कसैलाई पक्राउ गर्नु र पक्राउ गरे पश्चात किन तुरुन्तै त्यस्तो व्यक्तिलाई स्वास्थ्य परीक्षणको लागि हस्पिटल लगिन्छ, जबकि त्यस्तो व्यक्ति आफूलाई हैन अब पक्रिने बेलासम्ममा कुनै बिरामीलाई त पक्र्दैन, स्वस्थै हुन्छ हैन। हो, यो कुरा यहाँहरूलाई म यो सानो भिडियो मार्फत भन्न गइरहेको छु। किनभने प्रहरीले कुनै व्यक्तिलाई न्यायिक हिरासतमा अथवा नियन्त्रणमा लिइसकेपछि त्यस्तो व्यक्तिको स्वास्थ्य परीक्षण गर्नु अनिवार्य हुन्छ। यानि कि हस्पिटलको रिपोर्टमा उक्त व्यक्तिमा त्यस्तो केही समस्या देखिन्छ जसलाई प्रहरीले हैन केयरफुल्ली उपचार गर्नुपर्ने हुन्छ, केयरफुल्ली हेल्थ टेक केयर गर्नुपर्ने हुन्छ भने उक्तलाई डाक्टरको रिपोर्टको अनुसार सोही अनुसारको व्यवस्था प्रहरीले मिलाउनु पर्छ प्रहरी हिरासतमा। यो होइन कि अब त्यस्तो औषधि खाने व्यक्ति अथवा त्यस्तो कुनै कडा रोग लागेको व्यक्तिलाई अन्य सामान्य कैदीहरू जस्तै हैन एकै ठाउँमा एकै नासको व्यवहार गर्ने मानवताले दिँदैन, साथै यो ह्युमन राइट्सको पनि भायोलेसन हुन्छ। त्यसैले कुनै पनि व्यक्तिलाई यदि लङ टाइमसम्मको लागि प्रहरीले नियन्त्रणमा लिन्छ भने त्यस्तो व्यक्तिलाई हिरासतमा पुर्याउनुभन्दा पहिले उक्त व्यक्तिलाई हस्पिटलमा लगेर उक्त व्यक्तिको स्वास्थ्य परीक्षण गराएर सो स्वास्थ्य परीक्षणको रिपोर्टमा देखिए अनुसार, जनाइए अनुसार केही रोगहरू देखिएको छ भने, त्यस्तो कुनै औषधिहरू उपचारहरू गर्नुपर्ने छ भने, त्यस्तो प्रिस्क्रिप्सनहरू डाक्टरले गर्छ भने सोही अनुसारको व्यवस्था प्रहरीले मिलाउनुपर्छ। यदि त्यस्तो केही खासै देखिँदैन भने उक्त अभियुक्तलाई के गरिन्छ त, सामान्य कैदी जस्तै, अन्य कैदी जस्तै व्यवहार गरिन्छ। त्यसैले प्रहरीले कुनै पनि व्यक्तिलाई नियन्त्रणमा लिइसकेपछि पहिलो कामै के हुन्छ त, उक्त व्यक्तिको स्वास्थ्य परीक्षण गराएर उहाँको बारेमा अथवा त्यस्तो अभियुक्तको बारेमा को स्वास्थ्यको बारेमा भनौँ न यथार्थ जानकारी प्राप्त गर्नु र त्यसपछि सो रिपोर्टको आधारमा उक्त व्यक्तिलाई के गर्नु त, ट्रिट गर्नु, यानि कि नियमसङ्गत के गर्नु त, व्यवहार गर्नु। प्रहरीको हिरासतमा जानु भनेको के हुन्छ, क्रुएलिटी को हैन फेस गर्नुपर्ने, निर्ममतापूर्वक हैन अब दण्डित हुनुपर्ने, लज्जाबोध गर्नुपर्ने, खासैभित्र चाहिँ गर्न पाइँदैन। यो मानव इतिहासकोमा हैन यो ह्युमन राइट्सको भायोलेसन हुन जान्छ। त्यसैले रोगहरूको परीक्षण गराएर रोग अनुसारको उपचार गर्ने सुविधा कुनै पनि सामान्य नागरिकलाई तथा त्यो नागरिक चाहे प्रहरी नियन्त्रणमा होस् कि प्रहरी नियन्त्रणमा नहोस् भन्ने कुरा भएकोले उक्त व्यक्तिलाई के गरिन्छ त, सबभन्दा सुरुमै अदालतमा लगेर स्वास्थ्य परीक्षण गराइन्छ। यो सानो जानकारी मैले यहाँलाई यो भिडियो मार्फत दिएँ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।